देश कहाँ जाँदै छ?
ए बुढा, यता आऊ त, तिमीसँग एउटा सल्लाह छ।
के कुरा हो भन त? मलाई यहाँ अफिस जान ढिला भइसक्यो।
आऊ न आऊ, भनिहाल्छु नि, पाइलो सार्ने कति गाह्रो।
ल भन, के सल्लाह हो? यहाँ कति काम छ अफिसमा, ढिला भइसक्यो। ल भन।
यो चाहिँ तिमीलाई गाडी भाडा है, ल जाऊ।
होइन, दिनदिनै तिमीलाई यत्रो धेरै पैसा किन चाहियो हँ?
किन रे, तिज आएको तिमीलाई थाहा छैन? भरे आउँदा एउटा राम्रो साडी ल्याइदेऊ, भोलि रमिलाको घरमा दरखानी कार्यक्रम छ।
साडी? होइन, अस्ति भर्खर ल्याइदिएँ होइन तिमीलाई मैले साडी? कति चाहिने रहेछ साडी?
सधैँ एउटा साडी लाउँछु जस्तो लाग्यो, खुरुक्क अर्को नयाँ साडी ल्याइदेऊ, अरू कुरो जान्दिनँ।
हुन्छ हुन्छ,
ए बुढा सुन त, भरे तिजको दरखानी कार्यक्रम छ, म आउन ढिला हुन्छ नि, खाना आफै पकाएर खाऊ है, म आज खान्न।
ल ल। ए भगवान्, कस्तो जमाना आयो। अफिसको काम पनि भ्याउनु छ, भरे आएर घर खाना नै पाउनु।
ए ससुराबा नमस्ते।
कता पुगेर आउनुभयो त ज्वाइँ साहब?
कहाँ पुगेर आउनु ससुराबा? तिम्रो छोरी पाल्ने गाह्रो भइसक्यो। तिज आउन एक महिना बाँकी छ, सधैँ पैसा मागेर पेन्सन मात्रै दिन्छ, कहाँ लगाउनु?
यत्र यत्र हात पाखुरा छँदैछ नि, सधैँ अर्कालाई ठगेर मात्रै खाने, चोरी त टकारी मात्रै गर्ने, पाल्न सकिन्न एउटा छोरी।
किन काम गर्नु पर्यो मैले? गाउँको मुखिया भने होइन, तिन तिनटी छोरी कसलाई दिन्छौ सम्पत्ति? यो ज्वाइँलाई नदिएर हुन्छ? मरिगए गर्दिनँ काम। आखिर तिमीले सम्पत्ति मलाई नदिए सुखै छैन।
तिमी सुध्रिन चाहन्छौ भने सुध्र ज्वाइँ। तिमी सधैँ यस्तो नचाहिने कुरा चोरी डकैती गरिबहरूलाई किसानहरूलाई ठगेर नचाहिने काम गर्छौ भने म धर्मपुत्र ल्याएर पाल्न सक्छु, तर सम्पत्ति चाहिँ म तिमीलाई दिँदै दिन्न।
तिम्रो छोरीलाई भनेर नि त्यो सम्पत्ति नदिई छोड्दिनँ। गर्छु म त। तिमीलाई।
आफ्नै ज्वाइँ भएर मात्रै हो, अस्ति गरिब किसान र दुखीहरूलाई लुटिया देख्दा त ज्वाइँ स्वाइँ नभनिकन गाला साला पड्किने गरी दिन मन थियो। के गर्नु, छोरीले दुःख पाउँछ भन्ने पिर, के गर्नु अब?
अब के गर्नु राई कान्छा, अब हेर, अब नेपालमा भनेको चाहिँ अब बुढा बाहेक चाहिँ अब नरानी भए युवा जति सबै बेच्यो, सरासर बेचेर नेपालमा त युवा रहँदैन, अब बच्चा र बुढा मात्रै हो। त्यही भएर हेर अब बुढेसकालको सहारा पनि छैन। अमेरिकै बस्छु भन्छ छोडो, एक्लो घर छ, एक्लै छु, कोही छैन।
के गर्नु त त्रिपट बाजे, देशमा रोजगारी छैन अनि युवा जति विदेश नगएर के गर्नु त?
अनि बाबु राई कान्छा, तिम्रो छोरो चाहिँ कुन देश गएको?
दुबई पठाएको नि त्रिपट बा, के गर्नु? आफूसँग धेरै पैसा भएन, पढाउन सकेन, पढाउन नसकेपछि के गर्नु? दुबईमा पठाएर के गर्नु त?
के गर्छस् त कान्छा? अब नेपालमा राम्रो अब शिक्षाको प्रविधि छैन। अब विदेशमा हेऱ्यो भने निःशुल्क पढाउँछ, अब हाम्रो यहाँ हेर्छौ भने 10 कक्षा पढाउन पनि डराउँछ। फेरि स्कुलको कति महँगो लाउन नि, पैसा तिर्न नसक्ने छ। बच्चा पढाउन नसकेपछि के गर्नु त? अब खाडी नै पठाउने हो। राम्रै गरे त भन्नु पर्यो, के भन्ने त, काम छैन नेपालमा।
धन सम्पत्ति त त्यस्तै हो त्रिपट बा, छोरा चाहिँ सकुशलै आइदियो हुन्थ्यो।
अब के गर्नु, आउँछ, टेन्सन नलियो।
नमस्ते त्रिपट बा।
ओ नमस्कार बाबु, अनि कता हिँड्ने? ल बस आइज। अनि रामे कता हिँडिस्, के कति कामले हिँडे हो?
कतै हिँड्नु नि त्रिपट बा, यसो रासनको व्यवस्था गर्न हिँडेको यो पापी पेटको लागि।
के गर्नु त राम भाइ, समयमै तिम्रो भाइ विदेश गएर त्यत्रो सम्पत्ति जोडिसक्यो, तिमी जान सकेनौ।
के गर्नु त राई दाई, खाना लाउन त दुःख छ, धेरै पैसा लाग्छ, के गरी विदेश जानु?
अनि रामे के के जम्मा गरिस् अहिले?
खै कसैले दिँदैनन्।
के गर्छस् त रामे, अब सधैँ दिन सधैँ हेर। अब आजलाई चाहिँ म छाड्दा हालेँ होला। ए नातिनी, यहाँ अहिले त चामल ल्याइदेऊ ल्याइदेऊ।
हजुर।
धन्यवाद त्रिपट बाजे, तपाईँको यो म गुण कहिले पनि बिर्सिन्न।
ए ल हुन्छ हुन्छ, टेन्सन नगर। अब गएर बच्चाहरू भोकायो होला, पहिला पकाएर खुवा, अरू कुरो पछि गरौँला। हस् हस्। नानु, त्यहाँ कुखुरा भोकाए जस्तो छ, गएर कुखुरा खोल्ने एउटा। बिहानदेखि केही खानै पाएको छैन तिनीहरूले।
ल त्रिपट बाजे, मेरो पनि घरमा गाई भैँसी भोकायो होला, म पनि घरतिर लागेँ।
ए ल हुन्छ हुन्छ, काम सकेर आउनु। कुखुरा नि हेर कति भोकाएछन्, दौडेर टाप कसिसक्यो।
ओहो मुखिनी, के गर्दैछौ? बत्ती काटिदिएको छौ?
के गर्नु नि, बत्ती काटिराखे, भोलि बिहानलाई पूजा गर्नलाई बत्ती छैन। अनि हजुर चाहिँ कहाँबाट आइस नि?
कहाँ जानु नि, ज्वाइँले तनाव दिएर बसी खानु छैन।
होइन, कुन चाहिँ ज्वाइँले तपाईँलाई तनाव दिसे?
छन् नि ती टुपी डन टुपी डन भन्दै हिँड्ने ज्वाइँ हिँडेर दिमाग खाइसके। कसलाई छोरी दिन्छु मैले?
के गर्नुहुन्छ त, जस्तै भए पनि छोरीले मन पराएर गइहाली, ज्वाइँ आफ्नै हुन्, के गर्नुहुन्छ त अब?
के गर्नु, छोरीले टुपी टुपी भनेर गइहाली। आफूले कति राम्रो ठाउँमा केटा खोजेको थियो, छोरीले दुःख पाउले जस्तै थिए, त्यहाँमाथि ज्वाइँले दिमाग खराब बनाएर बसी खानु छैन मलाई।
के गरेछन् त फेरि ज्वाइँले?
काम केही गर्ने होइन, गाउँको गरिब किसानहरूलाई ठगेका छन्, काम केही पनि नगरिकन बरालेर हिँडिरहेछन्, छोरी पाल्दिन भन्दै आइरहेको थियो मलाई।
होइन, अब के गरी सुधार्ने होला त ज्वाइँलाई?
सुध्रिँदैनन् सुध्रिँदैनन्, तिनलाई सुधार्ने कोही पनि छैन, कसले भने मान्ने हो र सुध्रिनु?
अब मैले के भनौँ त, ज्वाइँलाई जसरी हुन्छ सुधार्नु पर्छ, फेरि छोरीले पछि दुःख पाउली।
ल ल, तिमीले भनेको कुरा नि ठिकै हो, म विचार गरौँला। म कहीँ भित्र।
देश कहाँ जाँदै छ?
अब 1 लाख रुपियाँ चाहिँ कहाँ जम्मा गर्ने होला? घरमा बुढीले नि पेन्सन बाहेक दिन्न, तिज आइसक्यो, मुर्जा बुढो कहाँ आयो त?
कहाँ हुनु नि टोपी डन, तपाईँलाई खोज्दै हिँडेको।
मलाई चाहिँ किन खोज्न आएको नि? पैसा 5000 त लिइसके त।
40जना किसान लुट्न सफल भएको छु। त्यो 40जनाको अनुदान चाहिँ मैले तपाईँलाई पारिदिन लागेको छु।
40जना किसानको अनुदान मैले चाहिँ के गरिदिनु पर्यो त?
पहिला तपाईँले 1 लाख दिनुपर्छ, त्यो बापत तपाईँलाई पैसा 2 गुणा भएर 2 लाख रुपियाँ आउँछ।
1 लाख एकको दुई आउने भए त ल्याइहाल्छु नि, जहाँ भने ल्याउँछु, तपाईँ ढुक्क हुनु।
पैसा जति छिटो मिलाउन सक्नुहुन्छ त्यति नै तपाईँलाई फाइदा हो। मेरो भन्नु त केही पनि छैन।
अनुदान चाहिँ महिना आउनुपर्छ नि, बुझ्नुभयो? एकको दुई आउने भएपछि त पैसा त जसरी ल्याउनुपर्छ। ससुरा बाबु कहाँ गयो होला, जानु पर्यो।
मम्मी अहिलेसम्म बाबा किन नआउनु भयो?
बाबा आउँदै हुनुहुन्छ नि, पख न।
आमा, कस्तो भोक लागिसक्यो, बुवा आउनु नै हुँदैन, म स्कुल जान पाउने हो कि होइन?
खाना लाउन त यस्तो धौधौ छ, यसलाई स्कुल कसरी पठाउने होला खै।
आमा, खोइ त बुवा नै आउनु भएन।
कहाँ चाहिँ जानुभएको होला, यतिखेरसम्म नआउनु भएको? भुराहरू भोकाएर टन्थनिसके।
लौ यो पकाउ, छोराछोरी भोकाइसक्यो होला नि।
बुवा, स्कुलको पैसा तिर्नु भएको हो र?
तिम्रो काकालाई भनेको छु, पैसा उसले दिएपछि तिर्दुला नि स्कुलमा।
हस्।
ल सुन भाइ, अहिलेसम्मको कुरोमा पनि 3 दशक 4 दशक बितिसकेछ है त। हाम्रो देशमा 35 सालबाट जनक्रान्ति एउटा थियो, जनआन्दोलन फेरि सुरु भयो। सुरु भएपछि 36 सालमा व्यापक आन्दोलन भयो। अनि 36 सालबाट 37-38मा बहुदल र निर्दलको चुनाव भयो। बहुदलले जित्छ भन्थे, तर बहुदलले जितेन, निर्दलले जित्यो।
जितेन जितेन,
निलो र पहेँलो चिन्ह थियो त्यतिखेर है। मैले पनि भोट हालेँ, मैले निर्दललाई हालेँ, पहेँलो मतपत्रमा मैले डम्म छाप लाएर भोट हालेँ। अब त्योभन्दा पछि हुँदै हुँदै आउँदाखेरिमा अहिले आएर 46 सालको जनआन्दोलन भयो। नेताहरूले के के दिउँला भने, कसो कसो दिउँला भने, तँलाई सम्पत्ति दिउँला भने, घर दिउँला भने, जमिन दिउँला भने, जमिन जथा सबै दिलाइदिउँला भने, सुवासिनी सुद्धा ल्याइदिउँला भने फकाए। अब अहिले
सबै आफै खाए होइन त?
हो त, खाए त नि, खाए। अब महाकाली खाए। सुन्यौ भाइ, त्यतिखेरको अवस्थामा नेताहरूले भनौँ न एउटा सञ्जाल बाँधे, आफू बलियो भएपछि लिपुधुरा खाए, गण्डकी खाए, महाकाली खाए, कोशी खाए, खाँदा खाँदा हुँदा हुँदा त यहाँ बालुवाटार खाए, खाएन नि त।
खाए खाए खाए,
अब योभन्दा पश्चात अब जनता नै खान्छन् यिनले।
बेर लाउँदैनन्।
यो कुरो राम्रो सोचिराख्नु है।
ल ल ल, बेर लाउँदैनन् यिनले। त दाइ, हामीले त धरहरा ढल्या देख्यौँ, धरहरा उठाएर चाहिँ देखायो। अहिले ती पुरानो डिजाइनले बनाएन है।
सुन
जनताले साह्रै दुःख पाए, नेताले चाहिँ सुख पाए नि दाइ।
ल ल सुन, कसरी सुख पाए भन्नु जनताले। अब यो छाडापन बोल्दैमा, कराउँदैमा, भाषण गर्दैमा रासन छाँटिँदैन।
छाटी
रासन छाँट्न भनेको गाह्रो छ। हाम्रो देश कृषि प्रधान देश, राज्यले भने बेला न बिउ बिजन दिन्छ, न मल दिन्छ, न किसानलाई राहत दिन्छ।
मल बिउ त के पनि दिँदै दिँदैन नि।
अब पशु पन्छी नै पालो भने पनि राज्यले लुटेर भनौँ न राहत अर्कैले खान्छ, अनुदान यसमा छैन।
खान्छ,
अब ब्ल्याकमा गएर बजारबाट रुमाल थापेर 20 रुपियाँ हुनेले 2 केजी मल लिएर आउँछ, कहाँ हालेर भनौँ न अब
पाल्नेलाई दिँदैन। खास कहाँ छ हालोस्?
खास सम्भावना छ निर्वाहको, तर छैन।
छैन छैन छैन।
अब यस्ता देशमा कसरी निर्वाह हुन्छ?
खानै भएर भोक भोकै मरिन्छ कि क्या हो?
होइन, तल्ला गाउँबाट र माथिल्ला गाउँबाट आएन भनेदेखि त तल्ला आएर पिठो पहुँच दिएन भने त छैन ढिँडो।
छैन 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 छैन। फिरङ्गीहरूले गिद्धे नजर लाउनलाई हाम्रो देशमा कहिल्यै छोड्ने भएन नि दाइ। अनि फेरि पनि के आर्मी लिएर गोला बारुद लिएर हामीलाई मार्न आउलान् त?
अब नै अब त्यसरी आउँदैनन्। अब यहाँ यिनीहरूले के गर्छन् भने मिडिया बोकेर आउँछन्। मिसन 84 को भिजन ल्याएको छ यिनीहरूले, मिसन 84 ल्याउँछन्। अब गोलाबारुद बोकेर आउँदैनन्। अब यो कुरो ढुक्क भए हुन्छ।
फिरङ्गीहरू कतिखेर पस्छन्, हाम्रा नेताहरू कतिखेर फस्छन्, पत्तै हुँदैन दाइ। के गर्ने खोइ? हाम्रा नेताहरूलाई देश लुटेर खाँदैमा फुर्सद छैन। कुन दिन यिनले देशै टाट फर्काइदिन्छन् दाइ। अब के गर्ने हो?
हो भण्डारी भाइ हो, यी नेताहरूको कुरो गरेर साध्यै छैन। अब म त यहाँबाट उठेर घरतिर हिँडेँ।
देश कहाँ जाँदै छ?
सासु आमै, सासु आमै कहाँ गएछन् त? सासु आमै,
फेरि आएछ यी टुपी ज्वाइँ।
सासु आमा नमस्ते। अनि आमै खै त?
बजारतिर गएछिन् मुखिनी, केही काम थियो र? ल आउँ बसौँ।
अब सासु आमा भए कुरो मिल्थ्यो, बुढासँग त मिल्दैन।
कुरो चाहिँ के हो ज्वाइँ, मलाई भन्नु न।
तिम्रो छोरीलाई 1 लाख रुपियाँ दान चाहियो रे, तिज बाँध्नलाई कहाँ ल्याउने? त्यही भएर आएको नि।
तिज आउन अझै 10-15 दिन बाँकी छ। छोरी नि तिमीलाई, पैसा नि तिमीलाई, कहाँबाट दिने मैले?
तिम्रो पैसा सिधै माग्न आएको र दिइहाल्छु नि बुढा।
बाटा हिँड्ने माग्नेले कमसेकम भनेको भए चाहिँ मैले पत्याउँथेँ ज्वाइँ। तिम्रो कुरो त मलाई एक थोप पनि विश्वास लाग्दैन, पताउँदै पताउँदिनँ म। सी you tomorrow. बाटो घुमाउरो ज्वाइँ, म गएँ भित्र।
सासु आमा नआएसम्म चाहिँ कुरो मिल्ने जस्तो छैन। फेरि 2 लाखको सवाल छ, कहाँबाट ल्याउने होला? बुढा।
होइन, यो छोरी कहाँ गयो होला त? 4-5 दिन भइसक्यो घर छोडेर गएकी। सानीमाका घर जान्छु भनेर गइरहेको थिएँ। अब आफूलाई कार्यालय सम्हाल्नु कि अब यहाँ घर पात भान्सा सम्हाल्नु कि अब कसले सहयोग गर्ने, अब कसले भात पकाएर खुवाउने होला मलाई? हे दैव, होइन यो देशमा काम लाग्ने मान्छे त एकजना पनि भएन, जम्मै लुटाएर फटा मात्रै भयो। के भएको होला यो देशमा?
नमस्कार खड्काजी।
नमस्कार बाबु, नमस्कार, बस्नुहोस्। अनि बाबु के कामले आयो त? देश त खर्लप्पै डुबिगयो नि, जम्मै चकनाचुर पारिसक्यो देश त। सोझा साझा मान्छेलाई टिक्न दिँदैनन्। अब देशमा त भाग्नुपर्ने अवस्था भइसक्यो, सोझा मान्छे त टिक्दै टिक्दैन नि यहाँ।
खड्काजीलाई थाहा नै रहन्छ आफू डुब्न लागेको कुरा।
होइन, के खबर ल्यायो र यस्तो डुब्नै लाग्ने भन्ने कुरा? कहाँको के खबर लिएर आयो?
आफ्नो छोरी त सम्हाल्न सक्दैनौ, देश खोइ कसरी सम्हाल्छौ?
होइन, के गरेर मेरी छोरीले? मेरी छोरी त सानीमाको घरमा जान्छु भनेर गएको छ, के गल्ती गरेकी छ र मेरी छोरीले?
तिमी सानीमाको घर सानीमाको घर भन्छौ, तिम्रो छोरी पहिला गइसकी।
के भन्छ यो?
हो त, तिम्रो छोरी सानो मुखाइ उडाइसक्यो, तिमी देश देश मात्र भनेर बस्छौ।
होइन, मैले यो छोरी छोरी भनिकन दुनियाँसँग ऋण मागी मागिकन पढाएँ, ज्ञान हासिल गराएँ, आखिर एक शब्द पनि मलाई नसोधिकन त्यो भागेरै पहिला गयो होला त।
मेरो काम भने सुनाउनु हो, तिम्रो छोरी पहिला गइसके, तिमी पत्ताए पत्ताउ नपत्ताए नपत्ताउ, म त गएँ।
उफ, मेरो त्यत्रो दुःख त्यत्रो मिहिनेत सबै चकनाचुर पारी। म बिहा गर्छु बाबा भने भए नि त म मजाले बिहा गरेर पठाइदिन्थेँ नि। मलाई कति दुःख दियो यो बुढेसकालमा। उफ, हे शिव,
खड्का घरमा छ कि छैन? यही घर हो भने जस्तो लागेको थियो मलाई। यो त यहीँ रहेछ त। ए खड्क, तिम्रो छोरीलाई पढ्न दिएको पैसा तिर्नु पर्दैन? खाएपछि ऋण तिर्नु पर्दैन है? घर त पोखरा भात खाने थाल छैन मुत्नीको पर।
पैसा त तिरिहाल्छु नि मुखियाजी, अब यत्रो देशको सेवा गर्ने मान्छेलाई तिर्नुपर्छ भन्ने थाहा छैन र? म जसरी नि तिरिहाल्छु नि।
तिर्नुपर्छ भन्ने थाहा हुने मान्छेलाई 6-6 महिनामा आउने, लाख लाखको बिटो लाने, घुस पनि नखाने, पैसा पनि नतिर्ने।
अहिले जमानामा घुसै नखाने मान्छे हुन्छ।
पैसा त जसरी भए पनि उठाउनु पर्छ मुखियाजी।
पैसा जसरी नै उठाउनु पर्यो, घर खाली गरेर हुन्छ कि अरू जे उठाएर हुन्छ पैसा उठाउनु पर्यो। ल केटा हो, घर खाली गरिहालौँ त।
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, एक हप्ता पख्नुहोस्। म यत्रो देशको त सेवा गरेर हिँड्ने मान्छे, तपाईँको पैसा म तिरिहाल्छु नि। बरु भाका राख्नुहोस्, म त्यो समयसम्म तपाईँको पैसा जहाँबाट ल्याएर भए पनि तिर्छु नि।
एक हप्ताबाट एक दिन मात्रै भाका नाग्यो भने घर खेत सबै गयो भने जाने हुन्छ। हिँड केटा हो।
उफ, मरेका मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टको शासन छ मस्ती। सिनुको टुक्रामा झिया रमाउँछन् गिद्ध झैँ सधैँ उस्तै। देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्ति भाव ठुलो। हिमाल ढलोस् कि सीमा सरोस्, बस्ती जलाउँदै बगाउँछन्। लोकतन्त्र भन्दै देश शब्दभित्र झन्डाले ओढ्दै हिँड्छन्। यो देशमा म जस्तो मान्छे केही काम रहेछ, यहाँ त भ्रष्टाचारी भएर जन्मिनु पर्ने रहेछ। देश देश भन्दा भन्दै मेरै आज बिहाल हुने भयो, बिहाल भयो।